Hello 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 guys, welcome back to my YouTube channel होइन।
कौन है ये लोग? कहां से आते हैं ये?
हाम्रो खरा चाहिँ यहाँ छ, खराले दुध खुवाउनु भन्नु पऱ्यो मम्मीलाई चाहिँ। यो चाहिँ मेरो ज्याकेट, अब चाहिँ जानुपर्ने हुन्छ। यसलाई चाहिँ एउटा खरा चाहिँ मर्नु लागेको थियो होइन, हेर्ने मौका छैन, अब मऱ्यो कि अरे। त्यो चाहिँ पोथी रहेछ क्या सायद, अलिक कमजोर रहेछ कि के रहेछ, चोट लाग्यो के रहेछ कि। अनि त्यो चाहिँ त्यस्तै भयो, त्यसलाई चाहिँ अब बचाउन गाह्रै भयो, खाँदै खाएन खानै होइन, अब चम्चाले नि खुवाएको हो, अब खाँदै नखाएपछि के गर्ने यार। कल चाहिँ जस्तै गर्मीमा पनि चाँडो हुन्छ, त्यही भएर चाहिँ मैले यो लगाएको। यो चाहिँ बाबाको यार। लाइसेन्स बिल बुक पनि लिएर हिँड्नुपर्ने भयो अब चाहिँ। मम्मी पानी पऱ्यो क्या मम्मी, कहाँ गयो, कहाँ जानुभएछ यार मम्मी? अब चाहिँ म तल रोडसम्म चाहिँ ट्याक्क मोटो भ्लग हान्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ मोटो भ्लगको चाहिँ होइन, मोटो भ्लग हान्दै जाऊँ, के कस्तो हुन्छ आज चाहिँ हेरौँ। आज धेरै पछि मोटो भ्लग आज चाहिँ। ल अब चाहिँ डाइरेक्ट म मोटो भ्लगमा भेट्छु। कसले घाँस काटेको मान्छे पनि नआएको, यो गोरे हो क्या मलाई, गोरे म आइसकेँ गोरे। यस्तो गाउँमा फेरि आफ्नो चलफलै बेग्लै हुन्छ कि। हिजो रोडमा गर्दाखेरि धन्नै लोटेन नि त म, आफ्नो गाउँमा त आफ्नै चलफल हो क्या, त्यही भएर नि मतलबै भएन कि। टुडुङ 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 टाउँ एक पात धोका खाएको हूँ। यो मैले वाइड एङ्गल मगाउनु पऱ्यो हाम्रो पदम सरसँग। मलाई पदम सरलाई नै त्यहाँ पैसा दिन छ होइन, पदम सर इमर्जेन्सी पोखरा जाने भएर चाहिँ अनि पैसा दिन लाग्यो होइन। 3000 रुपियाँ छ मसँग पनि थिएन यार। स्यालेरी आएपछि पैसा हुँदैन कि यार, के जागिर खायो भन्दा धनी भइन्छ र कहिले, कसम धन गरिब भयो न त। रोक्नु लाग्यो मैले उक्काएर एउटा बिट्टुलाई दिएको दाइ हजुर। ए बिट्टु यार कसम के मैले तिमीले म्यासेज गरेको पनि देखेको थिएँ कि यार, कमेन्ट गरेर ल्याइदिएछ नि तिनीहरूले।
कमेन्ट गरेको थिएँ आज मैले। त्यहाँ राखिदियो पैसा फेरि सेलरी आएको दिने बुझ्यौ है,
ढुक्क हो क्या, धेरै पर्दैन मलाई, धेरै पर्दैन, 500 प्लस दियो भयो क्या, 501 रुपियाँ दिने मैले माने क्या।
बुझ्यौ बुझ्यौ सेलरी आएको दिने
800 रुपियाँ रियल हो, मैले 800 रुपियाँ ल्याएको, तिमीलाई 500 रुपियाँभन्दा बढी किन भन्दा मलाई नि युज छैन नि त, हाल्न त सक्छु।
बुझ्यौ कि बुझेनौ?
के स्यालेरी राखिदेऊ क्या, पैसा कहाँ देऊ न,
मैले के भने पैसा एकछिन गरेर दिन्छु भाइ।
हुन्छ New year happy new year भनेर देऊ न मलाई।
न्यु इयरमा हो क्या? पैसा किनभने राम्रो होला नि होइन?
सो गाइज होइन, अब चाहिँ हामी यहाँ ग्यारेजमा पदम सरको बाइक धोइसक्यो। पोखरा जाने नि तपाईँ, किनभने पोखरा जाने?
काम छ भाइ।
यसै छोड के मत जाओ मेरा हात। हजुर
गोप्रो अन हो
मेरा नारायण
गोप्रो अन हो यार। पदम सर तपाईँलाई मैले उ दिन्छु होइन, कति हो पैसा चाहिएको?
नारायणलाई क्यारे उसलाई हुनु पऱ्यो नारायणलाई यो नारायण यो हालेको भिडियो हुनु पऱ्यो है।
कुन
लौ त यो राख त।
तिमीलाई 2000 मैले ल्याइदिएको, 1000 रुपियाँ म आफूलाई ल्याएँ, धन्न 3000 भने मम्मीले 2000 रुपियाँ दिनुहुन्थ्यो।
त्यो बल्ब हेर्नु त
मलाई थाहा थियो तिमीले 1000 रुपियाँ मागेछ भनेर मलाई थाहा थियो।
त्यो यो लैदेऊ, यो लिएर जाऊ, मैले के सामान मगाउँछु, मगायो भने ठिकै छ, नत्र बेलुका रिटर्न गरिदेऊ।
कसलाई? ए ल ल Okay okay.
ल गाइज अब चाहिँ होइन, यो चाहिँ हाम्रो राजेन दाइ ग्यारेज। अब चाहिँ म अफिस जान्छु डाइरेक्ट, अफिस गएर चाहिँ निस्केपछि भ्लग हान्छु म।
ल फेरि हेर्नु त पहिला हजुर के भयो?
म हिजो भनेको थिएँ एक्लै जान्छु भनेर होइन, एक्लै डुल्ने 15 दिन भनेको आजै सँगै हुन पर्यो। यहाँ चाहिँ काम हुँदैछ एकदम घोर, एकदम बवाल काम भइरहेको छ। यति काम चाहिँ हुनपर्छ कि, यति काम हुनपर्छ। जस घन्टीले जितेपछि काम भयो जस्तो, घन्टीले जितेर खै त्यो चाहिँ थाहा भएन मलाई। जस काम भयो भयो कि जसले जिते नि मतलब भएन कि, जित्न त घन्टीले पर्छ।
भयो के
बाटो पिच भइरहेको लभली ल यत्तिको। अब यहाँ चुइँ चुइँ उडाउन कस्तो रमाइलो हुन्छ। यो सब खाल्टाहरू बुझ्नुपर्छ, सबै पिच हान्नु पर्ने के अरे, पिच हानेको पनि डबल हुनुपर्ने कि हुन त त्यो उबड खाबड हुन्छ।
तिम्रो चिक्ने सन्ध्या
ल नबोला नि भ्लगमा छैन छैन छ कि अब छ कि छैन, उतापट्टि भयो जस्तो भ्लगमा नामै लिइदिन्छौ कि तिमीले।
होइन र
मलाई त टुट टुट गर्ने आउँदैन कि,
घाटा यो आफैले म चिक्नी रोड्ने भनेको सब हाल्यो नि भइन्छ।
नबोला न चिता नि। अब चाहिँ हामी बरारतिर जाँदैछौँ होइन। अनि हाम्रो एक मात्र सान वालिङको सान भिरकोट नगरपालिका पर्छ कि वालिङ नगरपालिका पर्छ यो मन्दिर हाम्रो भिरकोट पर्छ।
यो छाङछाङ भिरकोट पर्छ।
नेपालको पहिलो नवग्रह मन्दिर होइन, श्री छाङछाङदी, ए छाङछाङदी छाया क्षेत्र शिव सक। नेपाली हल्का कमजोर चाहिँ सानैबाट हो यो चाहिँ। म यो हाम्रो चाहिँ खतरा बवाल के मन्दिर खुसी लाग्छ कि। जय शम्भु रक्षा भगवान्। एउटा कनेक्सन आइदियो हुन्थ्यो आज, धेरै चाहिँदैन, एउटै एउटा एउटा सरको आइरहेको, एउटा हामी दुइटाबाट एउटा दुइटा नै भन्दिनँ मैले। रोयल छाङ चाहिँ पऱ्यो दिल बस्यो बागलुङ र बेनीको नानीमा। आजकल केटीहरू पनि एकदम राम्रो राम्रै होइन, बाहुनी केटीहरू पहिला कति नराम्रा हुन्थे होइन, आजकल त खतरा राम्रो राम्रै हुन लागेन कि बाहुनीहरू पनि। यार मैले देखिरहेको हुन्छु यो टिकटकतिर, यसो हेर्छु त म्या ल कुनै पौडेल कुनै भट्टराई केटीहरू त बब्बालमा। अझै त्यति सर्ट्स लाएर बनाउँदा पो हुन्छ र दिमाग जे ठिक छ। हामी केटाहरू जस्तो भयो भने केटीहरू चाहिँ राम्रो हुन लागेन बाहुनको होइन। नत्र अन्त मगर गुरुङ अनि तामाङ लिम्बू केटीहरू राम्रा हुन्थ्यो नि त पहिला, चिल्लो हुन्थ्यो यार, सामना चिल्लो हुन्थ्यो भन्ने सर्ट्स लाएर त होइन र। म गलत बोलेर एकदम ठिक है।
करेक्ट।
अब चाहिँ जाम बरारतिर, बरारी गइन्छ कता गइन्छ देखाउनेवाला नै छु। पानी पर्न लाग्यो जस्तो मानेको छु होइन, एउटा थोपो पानी पर्ने थियो म रिटर्न हो। पानी पऱ्यो भने त ठिस भइन्छ कि यार। आज रोयल बरघारी बुटोल वालिङ, वालिङमा चाहिँ यो सायद के चल्यो के हो त्यो भनेको?
एक्सपो चलेको थाहा कि नै? एक्सपो चल्दैछ ओमकार यो हेर नि त्यहाँ
मैले केटाहरूले हालेको स्टोरी यहाँ देखेको थिएँ कि यो कन्सर्ट हो एक हप्ताको।
उस हो के महोत्सवै हो के? महोत्सवमा महोत्सव जस्तै हो कि बढी छ क्या? 26 गतेबाट 26 गतेबाट 3 गतेसम्म छ क्या?
ए खाल्टा हालिदेऊ 26देखि 3 ठ्याक्क स्यालेरी आउने बेस्ट बेलामा 2 र 3 जानै पर्ने हुन्छ हामी चाहिँ।
कतो गयो
यहाँ चाहिँ भेनाको घर, हाम्रो भेनाको घर जाने बाटो हो यार। भेनाले हिजो बेलुका बस्ने अरे आइज भन्नु थियो, यसलाई ओटी दिइहाल त। ल बास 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 बास, सब आनन्द सुस्त आनन्दले जाने हो गाइज, हतार कसैको पनि छैन। बरु पानी बरु चुन्छ कि त्यहीँ भइसक्यो। वालिङतिर नपर्ने बरारीतिर यो स्याङ्जातिर पानी कति पऱ्यो यार। मिर्दीभन्दा उता जाने पनि पानी पर्दैन कि चितार्ने यार, दिमाग खराब। हिजो म यार भिजेर यार रुजेर
ए हिजो कालो कालो
दथु मन्दिर त मन्दिरमा बसेको हिजो म। अब चाहिँ
त्यो लडे गएर बस्यो
भनेको थियो पदमले, त्यहाँबाट उताखेरि राम्रो छ भने त उता पानी नै परेको थिएन। त्यसपछि अब म चाहिँ डाइरेक्ट परेरतिर गएर चाहिँ भिडियो अन गर्ने छु होइन। आजकल चाहिँ कडा चेकिङ भयो कि दिन प्रतिदिन। हिजो पनि भएको थियो, हिजो चाहिँ मलाई चेक गर्नु भने बिलुक लाइसेन्स थिएन। आज त ठुलै चेकिङ भएर रहेछ, माटो नि कता समातियो भनेर डराएको थिएँ नि त म। अब डाइरेक्ट बरारतिर गएर चाहिँ म क्यामेरा अन हुने छ मेरो है त। भ्लग हेरिदिनु होला राम्रो लागेदेखि होइन। अलिअलि एडिटिङ सिडिटिङ जानिरहेको छु मैले। हिजोको भ्लग चाहिँ जम्मा 4 मिनटको थिएँ, किन भन्दा एक्लै टुले मोटो भ्लग भएन। आज चाहिँ मोटो भ्लग पनि छ। खै अँ यार एउटा त मऱ्यो क्या।
मर्छ दुइटै।
होइन अर्को त उफ्रिन्छ, दुध आफैले खान्छ। अर्को छोरा आइज, म त त्यो के अरे त्यो भाले छ क्या, यो यस्तो ठुटो भएर।
पाल्दैन के पाल्दैन के।
हो र, मैले होइन अलि ठुलो भयो भने मैले छोडिदिन्थेँ जङ्गलमा त्यो कुरो।
अँ मैले बन्दर ल्याएर पालेको दुइटा भेटेर त्यस्तो नै उहाँ मगर आमा भेटेर ल्याएर पालेको दुइटै मरिदिएको के।
अँ अँ
त्यो बन्दर आयो त आमाको दुध नगर्ला डरेर मर्दो रहेछ।
भैँसीको दुध हिजो एक कटौरा खायो कि भालेले, पोथीले खाएन, पोथी गुल्टे गुल्टे हो, पोथी जाने हो कि। यो मन्दिरमा चाहिँ हिजो म बसेको हिजो स्याङ्जा गण्डकी। यो आर्केवाला हिजो यार खासै राम्रो छैन क्या। अझै डाइरेक्ट बरारतिर गएर है त। सो गाइज होइन, हामी फर्किसकेको छौँ चाहिँ बहिरहारीतिरबाट। वालिङमा चाहिँ कनेक्सन आएर चाहिँ फर्किनु पर्ने अवस्था रहेको छ। हाम्रो साथीले एकदम हानेका छन् होइन। कोही वालिङबाट पुलिसले हेर्दै हुनुहुन्छ भने यिनलाई समातेर जेल हालिदिँदा एकदम राम्रो नतिजा हुन्छ। अहिले पनि चेकिङ भएको थियो होइन, यिनले पछाडि त पड्काउनु राखेका छन्, त्यहाँबाट एकदम चेकिङ गर्नुपर्छ यिनलाई, घोर चेकिङ गरेर यिनलाई जेलमा हालेको एकदम राम्रो। 2-4 दिन राखे, धेरै राख्नु हुँदैन फेरि होइन, एक रात लगेर राखिदिएदेखि चाहिँ नि म पनि खुसी हुन्छु क्या साथीको नाताले होइन। ए एक रात राख्नुपर्छ, चलाइने त्यस्तै हो के गर्ने हो होइन त। त्यो भएर यिनले आफू बच्नेहरूलाई हान्ने गाह्रो गाह्रो हो। त्यही भएर एकदम शान्तिपूर्ण तरिकाले लहर राख्नुपर्छ यिनीलाई चौकी। यसो अहिले चाहिँ फेरि हामी हाम्रो मन्दिर चरण भगवान् हामी सबै रक्षा गरून्। ए आजलाई म मेरो रक्षा एकदम गरिदिउन् यो बाइकमा बस्न्जेल, त्यसपछि मैले आफूले गर्छु। अनि कुदाउ भनेको के सातो गयो नि त, तिमीले त्यो प्रथम मन्दिर त कुदाउ है, त्यो बुलेटलाई ओभरटेक हान्दा त्यहाँबाट उता ट्रक आएर गइन्थ्यो भन्न के याद थिएन र। अब चाहिँ फोन आएको छ गाई छैन, अब फोन उठाउँछु म चाहिँ। निस्किनु खोजेको तँलाई त सहरबाट तँलाई निस्किन्छ निस्किन्छ त निस्किनु। खेल्न अझ फेरि यहीँ आउँछु म घर। अब चाहिँ होइन म घर आइसकेँ। आजको भ्लग राम्रो नराम्रो लागे पनि लाइक सब्सक्राइब हानिदिनु होला। मोटो भ्लग चाहिँ भयो तर माइकको व्यवस्था भएन, माइकको व्यवस्था चाहिँ भोलि गर्नुपर्ने हुन्छ। मैले यहाँबाट अफिससम्म मोटो भ्लग गर्छु होइन, के कस्तो आउँछ माइकमा चाहिँ हेरौँ, बाहिर राखेर गर्छु। आइज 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 टन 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 यस्तो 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 भाग्न आउँछु। त त त लुक्छ लुक्छ लुक्छ। टुडुङ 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 ट्याउण्याउ टुडुङ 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 ट्याउण्याउ टुडुङ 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 ट्याउण्याउ टुडुङ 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 ट्याउण्याउ। एक बार धोका खा चुका हूँ, दोबारा नहीं खाऊंगा। फेरि कता खुट्टातिर आउँदा कुचिने कि भन्नु भने होइन। अब चाहिँ टोयलेट सलेट गरेर फेरि फ्रेस भएर चाहिँ म चाहिँ अब सुत्छु, खानासाना खाएर होइन, थकेको पनि लाग्छ। भोलि अनि फेरि 9 बजी जान त्यही भएर आज भ्लग जे जस्तो लागे पनि लाइक सब्सक्राइब हानिदिनु होला होइन, मन परेदेखि, नत्र चाहिँ पर्दैन गाइज। त्यहाँबाट पैसा पनि छैन यार, यति हो कि पैसाको नाममा यार, छँदै छैन कि आज 1000 रुपियाँ लगाउने माछा दुधा चढेरै छ यहाँनिर। अब चाहिँ ब्लग यहीँ